ल है मित्रहरू, हाम्रो जाने क्रम एकदम जारी छ। पोखरीबाट लगभग लगभग 2.5 घन्टाको यात्रा तय गरियो। 2.5 घन्टामा यहाँ आइपुग्नु सफल भएको छु। म चाहिँ यहाँ दाजुहरू हुनुहुन्छ, हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश दाई लगायत अरू मेरो केही कुलप्रसाद दाजुहरू यहाँ सबै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अरू धेरै तल पनि हुनुहुन्छ। जाँदैछौँ है, जाँदैछौँ है। यो माइली थुम्की, I think यो माइली थुम्की होला। एकचोटि यहाँबाट माइली थुम्कीबाट पनि हल्का भिडियोहरू देखाउन चाहेँ यहाँहरूलाई। कुहिरो यताबाट निस्किन सुरु भयो, प्लिज कुहिरो नलाग्दी। आजको दिन चाहिँ मलाई रमणीय दृश्यको अवलोकन गर्नु छ। प्लिज कुहिरो आज चाहिँ नलाग्दे प्लिज। यो चाहिँ मेरो भनाइ हो कुहिरोप्रति। लु है, ऊ त्यहाँ हिमाल देखिएको छ आदि, कुन हिमाल हो नि होइन, आँखाले चाहिँ राम्रो देखिन्छ, क्यामेरामा अलि त्यति प्रष्ट देखेको छैन होला मित्रहरू। ल बाटो अलिक खराब खराब छ, यो हो बाटो। यता बाटो छ भने यता भिड छ पुरै। म एकदम माइली, यो कान्छी थुम्की भयो, तलको सल्पा पोखरी, I think यो माइली थुम्की, यो होला माइली थुम्की सायद है। म अब जान्छु भिडियो गर्दै। ओके, हल्का एकछिन स्किप गर्नु पऱ्यो है। बाटो चाहिँ यस्तो छ है, अलि इच्छा शक्ति हो, सकिन्छ, आउन चाहियो भने सकिन्छ। हेर्नुहोस् अप्ठ्यारो चाहिँ छ, यता भिड छ, निकै डरलाग्दै भिड छ है। र यो बाटो यस्तो छ मित्रहरू। मेरो हालत चाहिँ यस्तो छ, फेरि यता छु, रमाइलो छ। ल यस्तै छ है। पहराहरू हेर्नु न, विचित्र छ, संसार विचित्र छ। ल अचम्म होइन त, अचम्म होइन जस्तो लाग्छ भने तपाईँहरू आफैहरू भन्नु, ए त के अरे तपाईँहरू अब हेर्नु, अब Look at the scenes. Look at the scenes. Oh my God. Yeah. हेर्नुहोस् है। Look at the view. चराहरू पनि पाउँदो रहेछ, मसिनो खालको चराहरू, सायद त्यो भिरमा बस्ने चराहरू हुनसक्छ। गोठै यता भिड छ हेर्नुहोस्। उही हुप्पी है हुप्पी, अनि बाटो यहाँ के नो सेफ्टी अरे, हुप्पी है हुप्पी, यता नो सेफ्टी नो सेफ्टी है। ए चट्टानहरूको सङ्गम एकदमै गरेको अवस्था छ। बाटोहरू यस्तो डेन्जर छ, यहाँबाट झऱ्यो भने धेरै तल पुग्ने चान्स हुन्छ। सो एकदम केयरफुल हुनुपर्ने अवस्था छ। OMG, यहाँ रहेछ अप्ठ्यारो बाटो छन्, हेर्नुहोस् है। मै नि लौ, म त मर्छु कि क्या हो ठुली भने जस्तै। त यहाँ अलिकति निकै नै बाटो मर्मत गर्नुपर्ने देखियो। साँघुरो बाटो गाँठे दुईपट्टि यार भिड हो, आमा हेर्नु नै भिड, कहाँ कहाँ हो नि हो झऱ्यो भने त नि है। साँघुरो बाटो यस्तो छ है। यताबाट ल जाने क्रम जारी छ। ए म वारी आइसकेँ, त आउँदैछन् आउँदैछन् है। अर्को डेन्जर जोन पनि रहेछ यार यहाँ बाटो, तेरिका हो, ढेम साह्रो अप्ठ्यारो हो। हेर्नु न ल, बारको गति काट्छ नथाम्छ यसले, एउटा आस बार छ है भन्ने। यो मान्छेले यो बार चाहिँ भर परेर समायो भने चाहिँ नि के हुन्छ भनिदिउँ तपाईँहरूलाई, के हुन्छ भने नि त्यही हुन्छ, के भनिराख्नु। ए यता मासतिर त टोपी खस्ने रहेछ नि। यहीँ अहिले यो कन्डिसनमा ए यहाँ टन्नै भेटेँ पार्टनरहरू, ल यहाँ हुनुहुँदो रहेछ। यो यसको मुनि हेर्नु न, यसको मुनि पनि हल्का पूजापाठ हुँदो रहेछ। त्यहाँ जाउँ कि नजाउँ, यहाँ एउटा टोलीलाई भेटेको छु।
गर्दा गर्दै आइपुग्ने यहाँ।
हेत्तेरिका आइपुगिहालिन्छ नि हौ। म झन् कतिवटा चुचुराहरू तर्दै तर्दै चढ्दै आएको मान्छे, तपाईँहरू त सरासर बाटोमा आउनुभयो। ल यहाँ हल्का पानी पनि उब्रिँदो रहेछ है। ल हाम्रो बाटो यस्तो छ, बाटो यस्तो छ। हेर गयो। अनि कस्तो फिल भइरहेछ तपाईँलाई? श्रमदानमा गएको भन्दा गाह्रो भइरहेछ नि? अत्यन्तै गाह्रो है।
धनमा त एकछिन गाह्रो पऱ्यो भने 10 मिनट बसिहाल्छ।
अनि तब यहाँ त बस्यो भने त रेलगाडी छुटिहाल्छ है।
यहाँनिर त अब छुटिहाल्छ, अब खुट्टा आफ्नै हो।
समस्या छ, लु जाउँ।
तपाईँ त टक्कर हुनुहुँदो रहेछ।
होइन ठिक ठिकै हो।
डाँडा डाँडा कुद्नुहुन्छ
म डाँडा डाँडा पनि गएर गएर पनि कुदौँ भनेको गएर चाहिँ अलिक सम्भावना रहेनछ, त्यही भएर।
तपाईँको नाम?
मेरो नाम हाकिम दाई, म 11बाट। हजुर। ल प्रेमको घर छेउछाउ हो मेरो, प्रेम चिन्नुहुन्छ नि, प्रेम श्रेष्ठ,
प्रेम श्रेष्ठ।
उसको घर छेउछाउ हो, हामी छिमेकी हो। अनि
धन्यवाद। हाम्रो
यसलाई त नेपालीमा सेल्याकै कि के पो भन्छ, सेल्याकै नि।
हजुर ठिकै छ। अब आफ्नो पुर्खाहरूको ठाउँमा आउँदाखेरि होइन एकदम चार खुट्टा टेकेर होइन पुग्ने भनेर हिँडिराखेको छ।
हो लु राम राम, कति ज्ञानी चेली हेर्नु त।
तपाईँ 11को, म पनि 11कै।
अनि ए तपाईँ पनि 11कै?
म न्यु रोड लाइन हो।
ए ए ल
म 10 नम्बरको वार्ड अध्यक्षलाई खेद्ने मै हो।
ए अँ लु राम्रो गर्नुभयो यो चाहिँ। ल हिमाल यो कुन चाहिँ हिमाल होला नि?
है हजुर,
आमामा क्या दामी देखेको, कसम मेरो मोबाइल राम्रो भएको भए त। ल ठिक छ, यतिकै भयो भने तपाईँहरू हेरेर मनोरञ्जन लिनु होला। हिमाल देखियो। हाम्रो अब गन्तव्य अझै छ, टुङ्गेको छैन, टुङ्गेको छैन गन्तव्य। हरेक चुचुराबाट म तलतिरको दृश्यहरू देखाउने जमर्को गरिरहेको छु, तर आज अलिकति ब्याड लक यो कुहिरो लाग्यो। हामी आउने दिनमा सेट।
तल ओखलढुङ्गा।
ए हजुर हजुर,
हजुर, अब त्यहाँबाट स्थायी बसोबास धरान 11 न्यु रोड लाइन।
ए न्यु रोड लाइनमा,
अस्थायी बसोबासमा बेलायतको आसपोर्ट क्याम्प, मेरो परिवार उतै छ,
ए ए परिवारै बेलायततिर राख्नुभएछ।
सबै उतै। अब नानीहरूको सबै सुविधा राम्रो छ, अब पढाइ सरकारले गरिदिन्छ, ठिकै छ।
ए हजुर, ल
म त हाम्रो मेयरजीको यो यस्तो राम्रो अभियान देखेर म चाहिँ काम छोडेरै पूर्व सालदेखि यहाँ आएको, एक साल ठ्याक्कै भयो।
होइन दाजु,
अब हामीले उताकोले त बुझेछौँ नि कसरी गर्छ विकास, कसरी काम गर्छ, कस्तो हुन्छ भन्ने थाहा छ।
हजुरहरूले गर्दाखेरि हाम्रो मेयर साहबको, हाम्रो धरानको इज्जत कहाँ पुगेको छ भन्ने कुरा नि यो हामी धरानेवासीलाई, सच्चा देशभक्त व्यक्तिलाई मात्र थाहा छ।
हजुर,
हेर्नुहोस् है, ब्रिटिस आर्मीले, इन्डियन आर्मीले अनि सिङ्गापुर पुलिसले र मेयर हर्क साम्पाङले
हो हो हजुर हजुर
यो तिनवटा चाडाको सङ्गमले गर्दाखेरि हाम्रो धरान अहिले कहाँदेखि कहाँ पुगेको छ।
हजुर, हो हो,
शब्दमा चाहिँ म बयान गर्न सक्दिनँ है हजुरहरूलाई दाजु। अब यत्रो गरिराख्नुपर्छ हाम्रो लागि, हजुरहरू सेवा सुविधा त्यागेर बेलायतमा बस्ने मान्छे है।
thank you हजुर, हजुर
अब यस्तो खुसी लाग्छ कि हामीलाई त दाजु कसम हजुरहरूलाई हेर्दाखेरि एकदम हृदय भक्कानो फुटेर आउँछ।
thank you हजुर,
तर के गर्नु, यी हाम्रै दाजुभाइहरू अलिक बुझ्नुहुन्न क्या, दुःख लाग्छ त्यो कुराहरू हेर्दा चाहिँ साँच्चै भने।
त्यही त सही कुरो, सही।
लु दाजु आउनुहोस् है, जाउँ है। यहाँ दाइ हुनुहुँदो रहेछ एकजना एक्स ब्रिटिस आर्मी, छोटकरीमा कुरा गर्नु भ्याइयो। लु एक स्टेप माथि चढ्नु सफल भइयो है।
यसको अझै माथि पो।
अब यो त अनि यो हिमाल त अनि सगरमाथा पो अरे त अनि,
मामाले पानी फाल्नुभयो तल
सगरमाथा भन्छ नि त,
पोखरीमा पानी फाल्नुभयो।
तर कोनी त है, मलाई त थाहा भएन। हाम्रो बाटो यस्तो छ, यो सगरमाथा अरे। ल त्यसलाई हुन्दिउँ, अरूलाई पनि सोधौँ ल। लागौँ कि बसौँ?
लागौँ सर, लागौँ लागौँ मालिक।
लु लागौँ लागौँ एकलट।
आज खाएँ त्यहाँदेखि डाइरेक्ट अहिले केही खाएको छैन,
अहिले बिहान पनि खाना खाएनौ, खाजा खाएनौ?
खाजा नि खाएको छैन, पानी पनि खाएको छैन, पानी चाहिँ हल्का एक ग्लास हालेको त्यही खाएको।
सुतेको ठाउँमा केही नखाइ? ए ल, मेरो चाहिँ योजना आज पानी पनि नखाइ पुग्ने माथि होइन, केही खाएको छैन मैले र खाँदिनँ। जबसम्म म दर्शन सक्दिनँ तबसम्म म खाँदिनँ केही पनि। के भएको? के गर्नुभएको यो चाहिँ? के गर्ने? ए चिसो लाग्यो? लेक लाग्छ जस्तो भइसक्यो?
यहाँ भाइ एकजना भाइलाई उपचार गर्नुहुँदैछु।
लु लु लु, हाम्रो शिव नाना, ए के अरे सङ्गीता नाना, शिव नाना भन्ने छ।
शिव नाना होइन, सङ्गीता आउँछु
ए ठिक होला होला जस्तो छ।
यहाँ लगाइदिँदैछु।
पुगिन्छ माथि?
पुग्छ पुग्छ भाइ।
पुगिन्छ?
दुई पाइला तिन पाइलादेखि सकिएन।
ल है, हाम्रो युवा साथीहरू हालत यस्तो छ है, हेर्नुहोस् है, दुई पाइला तिन पाइलादेखि सकेन भन्नु थालिसके। ल ठिक छ ठिक छ ठिक छ, केही छैन। ल आउँदैछन् है, आउँदैछन्, फर्किने क्रम पनि जारी रहेछ।
फरियालेको थियो कि।
अनि उमा बहिनीहरू त कतिजना फर्किनु भएको तपाईँहरू?
अनि गएकै 3 बजी रातिको। अनि
ए कतिजना थियो तपाईँहरूको ग्रुपमा चाहिँ?
म भर्खर त पुगेर नि आएको नि।
अब अरू चाहिँ खोइ?
अरू फर्किसक्यो नि, हामीलाई त कहाँ छोड्यो छोड्यो नि।
तपाईँहरू हो दुईजना लास्ट फर्किनेमा?
अँ, कहाँ हिँड्दाखेरि चाहिँ 3जना, हामी हिँड्दाखेरि चाहिँ 20-25 जना हिँडेको थियौँ 3 बजे।
ओएमजी।
तर हामी माथि पुग्दाखेरि चाहिँ कोही पनि थिएन, सबै बाटो बाटो भेटेको।
ए लु, अनि अब कति छ रहेछ माथि हामी पुग्नलाई?
कमिला हिँडाएको कि कमिला ऊ त्यहाँ पुग्नलाई अब त्यसै 30 मिनट जति लाग्छ।
30 मिनटमा पुग्छौँ हामी। लु तपाईँहरूलाई त अनि धेरै धेरै बधाई छ, पुगेर आउनुभयो।
यहाँ नबसी जानुभयो भने।
ऊ यहाँ हाम्रो साथी एकजना लेक लाग्ला जस्तो, तल दाइहरूलाई गाह्रो परिसक्यो। लु हामी चाहिँ अब लाग्यौँ। ल हस् हस्, ल है, तपाईँहरूलाई विशेष गरी बधाई है, पुगेर आउनु सफल हुनुभएकोमा। प्रिन्सहरू चाहिँ कता फर्किसक्यो कि बाटोमा आउँदैछन्? अनि हाम्रो प्रसन्न भट्टराई सरहरूलाई पनि देख्दिनँ,
खै उहाँहरू पनि माथि हुनुहुँदैन, तलतिरै कता हुनुहुन्छ, तलतिरै हुनुहुन्छ,
कता रहेछ हौ? हुनु त मेयर साहबहरूको टोली पनि तलतिरै छ।
तलतिर त्यतै हुनुहुन्छ, माथि छैन।
ए।